केटाहरूलाई यस्ता 6वटा वाक्य बेला बेलामा बोलिदिने गर्नुहोस्, उनीहरू दंगदास। Trust me. Complement भन्ने कुरा, कसैले प्रशंसा गर्दा कसलाई पो मन पर्दैन र? हरेक व्यक्ति चाहन्छ कि मेरो बानी बेहोरा, मैले लगाउने लुगा, मेरो स्टाइल, अथवा मैले केही प्रयास गरेँ भनेदेखि, अथवा मैले कहिलेकाहीँ चिटिक्क पर्नको लागि मेरो एकदम रूप कस्तो पारेको छु, कपाल कस्तो पारेको छु भने पनि मान्छेले नोटिस गरोस् अनि मलाई कम्प्लिमेन्ट दियोस्। प्रशंसाका शब्दहरू सुनेर मक्ख नपर्ने त कमै मात्र होलान्। तर केटाहरूको हकमा प्रायः जसोको गुनासो हुन्छ, केटीहरू आफूलाई चाहिँ खुब कम्प्लिमेन्ट देऊ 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 भनेर भनिरहन्छन्, तर हामीले पनि त कहिलेकाहीँ स्पेसल फिल गर्न पाऊँ, हामीलाई पनि त कहिलेकाहीँ तारिफ गरे हुन्छ भनेर धेरैको कुरा हुन्छ। सो my dear ladies, यस्ता 6 वाक्य बेला बेलामा बोलिदिइराख्नुहोस्, ऊ त दंगदास, seriously. Number 1, I feel safe with you. म तिमीसँग हुँदा एकदमै सुरक्षित महसुस गर्छु, थाहा छ तिमीलाई? सो आफ्नो पार्टनरलाई दिने, केटा पार्टनरलाई दिने यो बेस्ट कम्प्लिमेन्टै हो है। त्यस्तो भनेर तपाईँ ऊप्रति आफ्नो माया दर्शाइरहनु भएको छ। तिमीसँग म कति स्पेसल फिल गर्छु थाहा छ, तिमीसँग हुँदाखेरि त मलाई लाग्छ संसारको कुनै काँडाले पनि मलाई कोर्दैन, त्यति कन्फिडेन्स छ, त्यति सेक्योर्ड म फिल गर्छु भनेपछि त तपाईँको पार्टनरमा त आम्मामा अलग खालकै ऊर्जाको सञ्चार गरिदिनुहुन्छ तपाईँले। Number 2, I am so lucky to have you. जीवनमा तिमी पाएर म आफूलाई भाग्यमानी ठान्छु। त्यस्तो भन्नुको अर्थ, बारम्बार तपाईँले यसो बेला बेलामा यो भन्नुको अर्थ तपाईँ उसलाई बताइरहनु भएको छ कि ऊ तपाईँको लागि कति धेरै महत्त्वपूर्ण छ, ऊ नहुने हो भने तपाईँको जिन्दगीमा कति खाली खाली त्यो रिक्तता हुन्थ्यो भन्ने खालको कुरा, रिक्तता तिक्तता भन्ने हुन्थ्यो भनेर तपाईँले उसलाई बताइरहनु भएको हो। तिमी पाएर म खुसी छु भन्ने भनिरहनुहोस् ताकि सुनेर ऊ पनि दंगदास होस्। Number 3, you are such a great kisser. यो भन्नुको अर्थ चाहिँ केटा मान्छेहरू एकदम इगो बुस्ट गर्ने यो एउटा राम्रो तरिका पनि हो क्या। यस्तो कम्प्लिमेन्टहरू उनीहरूले खासै सुनेका पनि हुँदैनन्, तर तपाईँ दुईजना प्रेम सम्बन्धमा हुनुहुन्छ, तपाईँले उसले जसरी माया व्यक्त गर्छ, माया दर्शाउँछ, त्यसको लागि तपाईँले कम्प्लिमेन्ट गर्नु भनेको त राम्रो कुरा हो नि, होइन? ऊभित्र एउटा नयाँ स्फूर्ति तपाईँले पैदा गर्नुहुन्छ। एकचोटि ट्राई गरी हेर्नुहोस् त्यस्तो भनेर है। Number 4, it's amazing how hard you work my dear. तिमी जसरी मेहनत गरिरहेको छौ, आफ्नो कामलाई लिएर गम्भीर छौ, सल्युट भनिदिनुहोस् त। किनभने कामको लागि जिम्मेवारी छ, कमाउनु पर्छ, करियर बनाउनु पर्छ, त्यो स्ट्रेस हामी सबैलाई कति धेरै छ, होइन? सो उसलाई पनि तपाईँले गएर तिम्रो कामको लागि म तिमीलाई प्रशंसा गर्छु भन्नुको अर्थ धाप मार्नुपर्ने हो कि तिमी एक्लै छैनौ तिम्रो स्ट्रगलमा, म छु तिम्रो साथमा। प्राय जसोले गुनासो गर्नुहुन्छ तिमीले मलाई टाइमै दिएनौ, अटेन्सनै दिएनौ भनेर। हुन पनि समय नै नदिँदाखेरि, अटेन्सन नदिँदाखेरि त गुनासो गर्नु स्वाभाविक पनि हो। तर यसरी जब तपाईँले कम्प्लिमेन्ट गर्न थाल्नुहुन्छ नि, तब उसले पनि तपाईँलाई एकदम पोजिटिभ रूपबाट लिएको हुन्छ, मेरो काम उसले बुझ्दैछ भनेर। अनि यता समय दिने, अटेन्सन दिने कुरा पनि बढ्न सक्छ। त्यसले तपाईँलाई राम्रै गर्छ कि, बुझ्नु भएन? अनि मेरो स्ट्रगलमा मेरो प्रिय मान्छे साथमा छ भनेपछि उसले झन् ठुलो फड्को मार्न सक्छ सफलताको। आखिर साँचो मायालाई दिने भनेको साहस, आँट, भरोसा त हो, होइन? नम्बर 5, कहिलेकाहीँ पकाउँछ होला नि त, पकाउँदाखेरि मिठो हुन्छ हुँदैन होइन, तैपनि कहिलेकाहीँ पकाएको आम्मामामा फुर्ती अर्कै हुन्छ नि त। सो वाह कस्तो मिठो, you are a good cook भनिदिनुहोस् कि। किनभने कहिलेकाहीँ रेसिपी हेरेर हुन्छ, कहिलेकाहीँ एकदम मेहनत गरेर राम्रोसँग पकाउने, रेगुलर रूपमा पकाउने कति हुनुहुन्छ, तर तीमध्ये धेरै हुनुहुन्न होइन। त्यसैले तपाईँले पनि इनकेस यसरी त्यो आफ्नो प्यारो मान्छेको पकवान इनकेस चाख्ने अवसर पाउनुभयो भनेदेखि त्यो एफर्टको लागि त फर्स्टमा thank you दिनुहोस् होइन, र उसलाई एप्रिसिएट पनि गर्नुहोस् कि जस राम्रो छ, अरू अरू पनि डिस हामीले ट्राई गर्नुपर्छ भनेर।
त्यस्तो भनेर फुरुक्क पारिदिनुहोस् न, अनि हेर्नुहोस् जादु, नयाँ नयाँ खानेकुरा टेस्ट गर्नु पाउनुहुन्छ कि जस्तो लाग्दैछ। लास्टमा स्पेसली म्यारिड र तपाईँको दुईजनाको बेबी छ भनेदेखि उसलाई भनिदिनुहोस्, you are a great father. साँच्ची हो, हुन त आमाको विषयमा कति धेरै तारिफका पुलहरू बाँधिन्छन्, तर बिस्तारै बिस्तारै समय बदलिँदैछ र छोरा मान्छेहरू पनि बच्चा बच्चीको पालन पोषणमा कम्पेरिटिभली है पहिला हेरिकन अहिले निकै नै अहम भूमिका निभाइरहेका छन्, एफर्ट लगाइरहेका छन्, राम्रो पिता बन्नको लागि कोसिस गरिरहेका छन्। त्यसैले पनि तपाईँले एप्रिसिएट गर्नुहोस् कि कस्तो राम्रोसँग हेरचाह गरिरहेका छौ, मलाई पनि सहज बनाइदिइरहेका छौ, thank you भनेर भन्नु हो भने तपाईँले उसलाई स्पेसल फिल गराएको हो। र जिम्मेवारी यसरी बाँडेकोमा thank you भनेर त्यसरी भन्नु भनेको पनि अफकोर्स thank you दिने, एप्रिसिएट गर्ने, कम्प्लिमेन्ट दिने कुराहरू त कहिले पनि वेस्ट जाँदै जाँदैन नि। मिठा शब्दहरू, मिठो तरिकाले बोल्ने बोलीहरू त्यो कहिले पनि वेस्ट जाँदैन। Trust me on that. So के के भन्ने रे? I feel safe with you, my dear. Lucky to have you. You are such a great kisser. It's amazing how hard you work. You are such a good cook. You are a great father. भनेपछि त आमामामा कति दङ्ग कति।